जस्तो सुकै घरानाको किन नहोस्, छोरी मेरो घरमा बुहारी भएर आउँछन् भने ऊ यो घरको रानी हो। यो छोराले ल्याएको यो बुहारी चाहिँ यस घरको प्रभु ज्योति हो, यस घरको उज्यालो हो, यस घरको नुन होस्, यस घरको ज्योति होस्। म प्रार्थना गर्दछु यिनीहरू चाहिँ प्रभु सन्तानको हकदार हुन सकोस्, वंशको हकदार हुन सकोस्, यो प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दछु छोरीको कोख खोलिदिन्छौँ यीशुको नाउँमा। म प्रार्थना गर्दछु प्रभु यो छोरीको गर्भ खोलिदिन्छु यीशुको नाउँमा।
यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। करना भलाई तेरी सदा रहेगी मुझ पर। तेरी विश्वास योग्यता देखूंगा मैं ऊपर। हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मौत से बचाया तुझे, जीवन नया है दे दिया। नाम लेकर पुकारा मुझे, महिमा से मुझको भर दिया। मौत से बचाया तुझे, जीवन नया है दे दिया। नाम लेकर पुकारा मुझे, महिमा से मुझको भर दिया। करना भलाई तेरी सदा रहेगी मुझ पर। तेरी विश्वास योग्यता देखूंगा मैं ऊपर। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। आदर और महिमा हो तेरी, तू ही हमारा भी नहीं, तेरे बिन मैं कुछ भी नहीं। ऐ खुदावंद यीशु, तेरे बिन मैं कुछ भी नहीं, तेरे बिन मैं कुछ भी नहीं, तेरे बिन मैं कुछ भी नहीं। ऐ खुदावंद यीशु, तेरे बिन मैं कुछ भी नहीं। यीशुआ, यीशुआ, करूँ आराधना। हाथों को अपने उठाकर तुझे दूँ महिमा। यीशुआ, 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 आराधना। हाथों को अपने उठाकर तुझे दूँ महिमा। खाली हूँ, भर दे मुझको, है दुआ तुझसे, है दुआ तुझसे, कुछ भी मैं नहीं हूँ बिना तेरे। खाली हूँ, भर दे मुझको, है दुआ तुझसे, है दुआ तुझसे, कुछ भी मैं नहीं हूँ बिना तेरे। यीशुआ, यीशुआ, करूँ आराधना। हाथों को अपने उठाकर तुझे दूँ महिमा। यीशुआ, यीशुआ, करूँ आराधना। हाथों को अपने उठाकर तुझे दूँ महिमा। यीशुआ, यीशुआ, करूँ आराधना। हाथों को अपने उठाकर तुझे दूँ महिमा।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, महिमा दिन्छौँ प्रभु तपाईँलाई। हाम्रो जीवनमा र हाम्रो परिवार मण्डलीमा जुन काम तपाईँले गर्नुभएको छ त्यसको लागि हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। धन्यवाद प्रभु, हाम्रो जीवनमा पनि फेरि पनि तपाईँले आशिष थपिदिनु भएको छ अनि पोखिने गरी प्रभु आशिष हाम्रो परिवार मण्डलीमा तपाईँले खनाइदिनु भएको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता र हामी धन्यवादका प्रभु, हामी धन्यवादका अत्यन्त बलिदानहरू तपाईँलाई चढाउँछौँ परमेश्वर पिता र महिमा दिन्छौँ, आदर दिन्छौँ र भक्ति दिन्छौँ प्रभु। हामी सम्पूर्ण परिवार भएर तपाईँलाई महिमा दिन्छौँ परमेश्वर पिता। आज यो गीतले, आराधनाले हामी एउटै कुरा भन्न चाहन्छौँ प्रभु, हाम्रो पास दिने कुरा केही छैन, केवल परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता। हाम्रो धन्यवादको बलिदानलाई, भेटलाई प्रभु तपाईँले स्वर्गीयमा सुन्नुहोस् र ग्रहण गर्नुहोस् पिता। हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ परमेश्वर। प्रकट प्रभु हामी माग्छौँ। आमेन। हालेलुया।
सबलाई जय मसीह। आज बेलुका परिवार वेदीमा हामी जम्मा भएको छौँ।
विशेष गरी बाइबलले भन्छ परमेश्वरलाई धन्यवाद दिनु। अनि आज बेलुका हामी सर्व परिवार अनि हामी सबैजना मण्डली साथै सन्तान आफन्तजनको बिचमा प्रभुको वचनले के भन्छ हामी त्यो कुरालाई सुन्नेछौँ। सबै परिस्थितिमा धन्यवाद देऊ, सबै परिस्थितिमा धन्यवाद देऊ, सबै कुरामा धन्यवाद देऊ। ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। अनि हामी धन्यवादी हुनुपर्छ। बितेको समय, बितेको वर्ष, बितेको टाइमदेखि हामीले प्रार्थना गऱ्यौँ। जब जोनले बुहारी चुने अनि घरमा कुरा भयो अनि त्यो कुराको लागि हामीले प्रार्थना गऱ्यौँ। कसैको छोरीलाई हामी थपक्कै बुहारी बनाउन पनि सक्दैनौँ, परमेश्वरलाई सोध्नुपर्छ। कसैको छोरालाई हामी फ्लाट्टै ज्वाइँ बनाउन सक्दैनौँ, परमेश्वरलाई सोध्नुपर्छ। ज्योत्सनाको पालामा सम्धीसँग मेरो यसरी बातचित भएको थियो। परमेश्वर ऊ माग्नु आयो, माग्नु आउँदाखेरि हामी राजी। ज्योत्सनाको श्रीमान हस्बेन्ड ज्वाइँ यहीँ छ, उसलाई सानैदेखि हामीले देखेको, हामीले सङ्गति दिएको, हाम्रै आगोमा हुर्केको, हाम्रै सेवामा हुर्किँदै गएको, तर पनि ज्वाइँ बनाउनु मेरो इच्छामा थिएन, किनभने परमेश्वरको इच्छामा थियो। अनि हामीले प्रार्थना गऱ्यौँ, उनीहरू मन परापर भए, सम्धि माग्नु आयो। सम्धिसँग एउटै कुरा भयो, म प्रभुसँग प्रार्थना गर्छु, यदि परमेश्वरबाट तपाईँ कुटुम्ब हो भने म छोरी दिन्छु, यदि तपाईँ कुटुम्ब होइन भने तपाईँ एल्डर म पास्टर, नत्र भने कुटुम्ब भयो भने मात्रै सम्धि सम्धि भन्छौँ भन्दाखेरि मलाई 3 दिन लाग्यो प्रार्थना गर्नु। क्रिस्चियनले क्रिस्चियनै केटी बिहा गर्यो भने चाहिँ एउटा समाधानको कुरा हुन्छ। जोनले पनि आफ्नो इच्छाले बुहारी उसले छान्यो, तर उसको इच्छालाई फेरि परमेश्वरको इच्छामा राख्नु पर्यो नि त। मेरो छोराहरू मसँग डाइरेक्ट बात चाहिँ गर्दैनन्, उनीहरू सामने छ। छोरीहरू चाहिँ डाइरेक्ट बात गर्छ। अनि उसले इच्छा गरे, मन पराए, थुप्रै कुरा भयो, उनीहरू आमा छोराको कुराहरू भए, पारिवारिक कुराहरू भए, अब यस्तो थुप्रै कुराहरू हुन्छन्। तर परमेश्वरको इच्छालाई हामीले हेर्नुपर्छ। अनि मैले भने यो सबै कुरामा म अहिले यस भन्नु सक्दिनँ, म यस भन्नु सक्दिनँ, तर पहिला हामी प्रार्थना गरौँ। प्रार्थनामा टाइम लाग्यो हामीलाई, धेरै टाइम लाग्यो। प्रार्थना गर्दै गयो, प्रार्थना गर्दै गयो, प्रार्थना गर्दै गयो। अनि जब म भित्र एउटा यस भन्ने कुरा इन्फर्मेसन आए, जब प्रभुबाट ओके भन्ने कुरा आएपछि एउटा मिस्ट्री कुरा प्रभुले देखाउनु भयो, जुन कुरा चाहिँ म भन्दिनँ अहिले, किनभने त्यो कुरालाई म पनि पर्खिरहेको छु। त्यो चाहिँ एउटा भिजन हो, त्यो चाहिँ अब पर्खिरहेको छु। अनि बुहारीको जीवनबाट त्यो कुरा भएको मैले देखेपछि चाहिँ मैले ओके भने। त्यसको बादमा मैले आमा चाहिँलाई भने ठिकै छ, जस्तो सुकै घरानाको किन नहोस्, छोरी मेरो घरमा बुहारी भएर आउँछन् भने ऊ यो घरको रानी हो, ऊ यो घरको रानी हो, र मेरो छोराले मन पराएको प्रभुको छोरी हो, म ओके भनिदिन्छु भनेपछि हामी सबैजना सरसल्लाह गऱ्यौँ, ओके भयो। त्यहाँबाट टाइम लाग्यो फेरि, अब बुहारी दिल्लीमा छ, आउनु सकेको छैन। अनि थुप्रै कुराहरू भए। हुँदै हुँदै जाँदाखेरि प्रभुको इच्छामा जोन चाहिँ अलिकति अल्मलिरहेको थियो, अब के हो कसो हो, अब मैले डिसिजन पनि लिएको छुइनँ, अनि यिनीहरूले मेरो डिसिजन बिना काम पनि गर्दैन, किनभने पिताबाट जे आउँछ म सुन्छु, मबाट जे आउँछ यिनीहरूले सुन्छ। त्यस कारणले गर्दाखेरि तेस्रो कुरो चाहिँ के छ भने जोन पुग्यो सुरेन डोङ्गोङसँग प्रार्थना गर्न लागि कि प्रभुबाट हो कि होइन, उसमा नि एउटा कन्फर्मेसन आयो। अनि त्योभन्दा पहिले कन्फर्मेसन चाहिँ मसँग भइसकेको थियो, तर म पर्खिरहेको थिएँ कि अझै पर्खिँदै थिएँ क्या हो कसो। र प्रभुको अनुग्रहमा जे होस् ऊ 26 वर्ष पुग्दाखेरि परमेश्वरले उसलाई एउटा जोडी दिनुभयो, उसको जीवनसाथी उसले भेटाए। त्यसको बादमा विवाहको कुराहरू भए।
अब प्रार्थना गर्न थाल्यौँ। अब यो त टिकट काटेर जाने कुरा होइन, गोटे टिकटमा जाने होइन नि त, यो त गाडी नै लिएर जाने कुरा हो। जन्ती जाँदाखेरि एउटा गाडी लिएर जाने कुरा आउँदैन, थुप्रै गाडी लिएर जानुपर्छ। त्यसको बादमा हामी पैसा रुपियाँको कुरा आयो। यो सेवा होइन, जता पाए त्यतै सुताउनु, जस्तो पाए त्यस्तै खानु दिनु, सेवामा त्यो चल्छ। त्यो चाहिँ प्रभुको लागि भनेर गर्छ नि त। यो त अब आपाको लागि भनेर जहाँ पाए त्यहीँ सुत्नु, जे पाए त्यही खानु त सक्दैन नि त। यो त विवाह हो, विवाहमा निमन्त्रणा दिएर बोलाएको हुन्छ मान्छेलाई, सत्कार गर्नु पर्यो, सेवा दिनु पर्यो, हजुर भन्नु पर्यो, उनीहरूले भनिराख्दाखेरि सुनिदिनु पर्यो। यो सबै कुरो थियो। प्रभुको अनुग्रहमा सबै कुरो परमेश्वरले जुटाउनु भयो, सबै कुरो जुटे। कठिन थियो होइन, छोरी निलमलाई मेरो घरको बुहारी हुनुको लागि धेरै कठिन थियो, अनि जोन छोरालाई निलमलाई श्रीमती बनाउनु लागि धेरै कठिन थियो। तर हर समस्याको अगाडिपट्टि परमप्रभु हुनुहुन्थ्यो। आमेन। हर समस्याको अगाडिपट्टि चाहिँ हाम्रो आमेन होइन, प्रभुको आमेन चाहिँ थियो। आमेन। प्रभुको आमेन हामीसँग थियो। अनि परमेश्वरले हामीलाई सहायता गर्दै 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 लानुभयो। अनि हामीले सोच्यौँ छोराको बिहा राम्रोसँगले गरौँ न त। पहिला चाहिँ म त्यस्तो धाक लाउँदिनँ भन्थेँ, तर पछि एक महिनाभित्रमा हामी परिवार सबैजना एकजुट भयौँ। हामीले प्रार्थना गर्दै जाँदाखेरि म चाहिँ एक एकवटा कुरो प्रभुसँग सोध्छु क्या, अनि त्यसको उत्तर नआउँछ भने चाहिँ न त म आमालाई भनिदिन सक्छु, न त म परिवारलाई भनिदिन सक्छु, किनभने कतिवटा कुरो प्रभुबाट आउनुपर्छ। त पेन्डलवालाले सोधे मलाई कपडा के लाउने भनेर, मैले उत्तरै दिइनँ त्यो दिन। त्यो दिन मैले उत्तरै दिइनँ, त्यतिकै छोडिदिएँ। रोशनले मलाई दुई तिनपल्ट सोध्यो कपडा कस्तो लाउने दादा भनेर, त्यत्तिकै छोडेँ। तब मैले प्रार्थना गरेँ, तब पर्पल भन्ने एउटा के भन्छ एउटा रेनबो जस्तो, इन्द्रेणी जस्तो देखा परेपछि अनि मैले सोचेँ पर्पल किन? ज्योत्सना पालीमा पिङ्क देखाएको थियो, जोनको पालामा पर्पल देखायो। पर्पल चाहिँ एउटा रोयल कलर भन्दो रहेछ। र सुन्दर तरिकाले प्यान्डल पनि भयो। अन्त प्यान्डलवाला चाहिँ मलाई अब्जेक्सन गर्दैछ, अस्ति म घरैमा पुगेको थिएँ, मलाई भन्दै थियो, मैले यत्रो हुनु त यस्तो प्यान्डल चाहिँ उसले 8वटा बनाउँदो रहेछ, यस्तो बिहा चाहिँ एकै दिन उसले 8वटा गर्नु सक्दो रहेछ, त्यति ठुलो डिलर छ त्यो मान्छे। उसले भन्दै थियो मैले कामै, मेरो मान्छेले कामै गरिसकेको छैन, तपाईँ घरले मलाई कराउनु थाल्यो भन्दै थियो। मलाई पनि, मैले पनि कुनै पनि काम गरिसकेर चाहिँ हेर्छु, म सेटिस हुनुपर्छ, तब त्यो परिवारलाई म सेटिस गराउन सक्छु। काम अधुरै थियो, भएकै थिएन, अधुरो काममा त्यसरी नभन्नुहोस् मलाई भनिहालेँ। त्यसमा छोरा पनि कराउँदै थियो, अरू छोरा पनि कराउँदै थियो, बुढी पनि कराउँदै थियो। म चाहिँ के भन्छ, परमेश्वरले पनि सबै कुरो बनाए, एक दिनमा सबै कुरो बनाए नि, तब उहाँले हेर्नुभयो अनि उहाँलाई असल लाग्यो, अनि त्यो पृथ्वीमा छोडिदियो क्या। त उसले पनि जुन चाहिँ काम गर्दैछ त्यो काम चाहिँ उसले हेर्छ, गरिसकेर चाहिँ हेर्छ, कहाँ टाङ्गा देखेछ, कहाँ फाटो देखेछ, त्यसको बादमा उसले गर्छ। उसले सुन्दर तरिकाले गरेर जे होस्, निलमलाई परमेश्वरले हाम्रो घरको जेठी बुहारी हुन दिनुभयो। सर्वशक्तिमान परमेश्वर, पुत्र यीशु ख्रीष्टको नाममा तपाईँ अब्राहम, इसहाक, याकूबको परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ, तपाईँलाई हामी धन्यवाद भन्छौँ। तपाईँको वचनले भन्छ हर बातमा धन्यवाद देऊ भनेर। जसरी प्रभु जोनले बितेको दिनमा आफ्नो एउटा जोडीलाई उसले छाने, चिने, जाने, अनि प्रभु उसले चुन्यो, अनि उसले सही कुरो चुनेको छन्। अनि तपाईँ परमप्रभुले यो छोरीलाई जोनको करङबाट बनाएको भनेर हामीले बितेको दिनमै हामी सुन्दै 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 आएको छौँ। र प्रभु हामी जान्दछौँ यो छोरी चाहिँ प्रभु हाम्रो घरको बुहारी अनि हाम्रो घरको एउटा आशिषको एउटा छोरी, यस घरको प्रभु एउटा सबै थोकको एउटा प्रभु एउटा रानी जस्तो भएर आएको छन्। हामी धन्यवाद भन्छौँ। मेरो प्रभु तपाईँले यो छोरीलाई जब हामीलाई दिनुभयो, अब यो छोरीले हाम्रो घरको सबै कुरा प्रभु यो घरको सबै कुरा थाम्नुको लागि, इज्जत राख्नुको लागि तपाईँले यो छोरीलाई प्रभु शिरपेच लाउनु भएको छ, ताकि यस घरको कमी, यस घरको घटीलाई पूर्ति गर्नुको लागि उसलाई शिरपेच लगाएर पठाउनु भयो जोनको साथ दिएर। अब यस घरको अधुरो कुराहरू, यस घरको अपूर्ति कुराहरू, यस घरको सबै नमिलेको कुराहरू मिलाउनुको निम्ति हे परमप्रभु यो छोरीबाट तपाईँले ठुलो काम गर्नुहोस्। म प्रार्थना गर्दछु यो दम्पतिलाई आशीर्वाद दिनुहोस्। म प्रार्थना गर्दछु आजको दिनमा यीशुको नाउँमा यिनीहरूलाई तपाईँ परमेश्वरको हातमा सुरक्षा, शान्ति, अनुग्रह, एकता, एकाग्रता म बनाइराख्दछु पिता। अनि म प्रार्थना गर्दछु आजदेखि प्रभु कम्प्लिटली साँच्ची नै यिनीहरूलाई जब परमेश्वर तपाईँको दासले अभिषेक जनले यिनीहरूलाई प्रभु प्रार्थना गरे, दुई दम्पति भनेर घोषणा गरे, अब हामीले पनि प्रार्थना साथ प्रभु हामीले उहाँलाई प्रभु त्यस ठाउँमा पुगेर प्रभु तपाईँको दासहरूको बिचबाट आदरपूर्वक आदरणीयसँगले प्रभु यो छोरालाई हामीले लिएर आयौँ, बडा आनन्दको साथ, सङ्गीतको साथ, जन्तीको साथमा लिएर आयौँ। अनि यस घरमा पार्टी पौवा भोज खुवाएर प्रभु मानिसहरूलाई पठाएको छौँ। अब यो छोराले ल्याएको यो बुहारी चाहिँ यस घरको प्रभु ज्योति हो, यस घरको उज्यालो हो, यस घरको नुन होस्, यस घरको ज्योति होस्। म प्रार्थना गर्दछु यस घरको प्रभु एउटा सबै कुरा देख्न, बुझ्न अनि जान्न सक्ने र सम्हाल्न सक्ने एउटा छोरी हुन सकोस्। म प्रार्थना गर्दछु यो छोरीको जीवन भएको श्रापहरू, बन्धनहरू, अन्धकारको कुराहरू, बाजे बराजुबाट आएको श्राप र बन्धनलाई येशूको नाममा रद्द गर्दछौँ। अब त्यो कुरा चाहिँ उसको शरीरमा हुन पाउँदैन, त्यो कुरा चाहिँ उसको जीवनमा हुन पाउँदैन। नाजरत येशूको नाममा पिता पुर्खाको श्राप र बन्धन, उसको घर परिवारमा भएको सबै प्रकारको अँधेरो कुरा र प्रभु कतिवटा प्रभु पुर्खा पुर्खादेखि बसेको कुरा चाहिँ अब त्यहाँबाट हट्नेछ। उसको जीवनमा जोन र प्रभु आज यी छोरी निलमको जीवनमा, यो छोरा बुहारीको जीवनमा चाहिँ प्रभु नयाँ संसार तपाईँले दिनुहुनेछ, नयाँ प्रभु अनुग्रह गर्नुहुनेछ। अब यिनीहरूलाई जोड्नु भएको छौ, अब यिनीहरूलाई कहिले पनि नछुटेकोस् अनि कुनै पनि तरिकाले छुटाउन पाउने छैनन्। येशू प्रभु तपाईँले जोडेको कुराहरू कहिले पनि छुटिने छैनन्। म प्रार्थना गर्दछु आज यीशु ख्रीष्टको नाममा यिनीहरूलाई जसरी जोडेको छौ यिनीहरूलाई सबै कुरामा सम्पन्नता तुल्याऊ, यिनीहरूलाई सन्तानको भागीदार बनाऊ। यो छोरी आमा हुन सकोस्, यो छोरा बाउ हुन सकोस्। प्रभु म प्रार्थना गर्दछु यो दुईजना दम्पतिलाई प्रभु बाबु हुने अधिकार र आमा हुने अधिकार देऊ, जो तपाईँ परमेश्वरबाट भएको कुरा छन् प्रभु, संसारमा राखेको कुरा छन्, यिनीहरू चाहिँ प्रभु सन्तानको हकदार हुन सकोस्, वंशको हकदार हुन सकोस्, यो प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दछौँ छोरीको कोख खोलिदिन्छौँ यीशुको नाममा। म प्रार्थना गर्दछु प्रभु यो छोरीको गर्भ खोलिदिन्छु यीशुको नाममा। अनि त्यो गर्भमा तपाईँ यीशु ख्रीष्टको नाममा प्रभु आज सन्तान पल्ने छन् अनि त्यो पैदा हुनेछ, यस घरको रोशनी हुनेछ। धन्यवाद दिन्छौँ। यो छोरा बुहारीमाथि तपाईँको आशिषको कुरा खोल्छौँ अनि यिनीहरूलाई समृद्धिमा, सम्पन्नतामा बनाऊ, मान इज्जत सबै थोकले सम्पन्न तुल्याऊ, ताकि यिनीहरू चाहिँ मानिसलाई दिएर खाने, मानिसलाई दिएर खाने, मानिसमाथि सहायता गर्ने, हेल्प गर्ने, मिनिस्ट्रीलाई माथि पुर्याउने, सेवकालाई उचाल्ने, परमप्रभुको नाउँलाई माथि पुर्याउने, यिनीहरूको सबै अभाव र घटी कमी दूर गरिकन परमेश्वर तपाईँप्रति यिनीहरूलाई प्रेम गर्ने, तपाईँको डर र भयमा बस्ने दुईजनालाई एकाग्रता तुल्याऊ। म प्रार्थना गर्दछु परिवारमा कहिले पनि अमेलता नहोस्, यिनीहरूको कारण सधैँभरि खुसी र आनन्द भएको होस्। प्रभु धन्यवाद। प्रभु तपाईँले सृष्टि गरेको कुराहरू, तपाईँको योजनामा राखेको कुराहरू स्वर्गले अधिकारको साथ यिनीहरूलाई प्रभु सुप्रिम अधिकार जो तपाईँले दिनुभएको छ यसमा यिनीहरू अधिकारी भएर जाओस्। हामी प्रार्थना गर्दछौँ। हामी परिवार अनि सन्तान प्रभु तपाईँको सबै छोराछोरीको बिचमा यिनीहरूलाई तपाईँ यीशु ख्रीष्टको नाममा आशिष खोल्दछौँ। प्रभु धन्यवाद दिन्छु। यिनीहरूको जीवन आरोग्यताले, कुनै दुःख कष्ट नहोस्, कुनै बिमार नलागोस्, यिनीहरूको जीवन समृद्धिले, शक्तिले, सामर्थ्यले, अभिषेकताले, तपाईँ परमप्रभुको प्रेमले डोर्याउनुहोस्। मानिसको बिचमा यिनीहरू आदर पाओस्, परमेश्वरको बिचमा यिनीहरूले इज्जत पाओस्। धन्यवाद प्रभु। हे परमेश्वर, तपाईँले वचन भनेको छौ, तिमीलाई म मानिसको बिचमा म इज्जत दिन्छु, म तिमीलाई म आदर गर्नेछु। धन्यवाद। तपाईँप्रति यिनीहरूले आदर र अनुग्रह पाएको होस्। धन्यवाद। तपाईँको वचन प्रभु गन्तीको किताबले भन्छ, परमप्रभुको मुहार यिनी दुई माथि चम्कुन्, परमेश्वरको प्रकाशले यिनीहरूलाई ढाकुन् अनि उहाँको अनुग्रह सधैँभरि यिनीहरूको जीवनमा रहेको होस् र तपाईँले यिनीहरूलाई बाटो देखाउनुहोस्। जोनलाई र निलमलाई तपाईँ येशू ख्रीष्टको हातमा राखेको छौँ। परमप्रभु जीवनको अन्तिमसम्म तपाईँ परमप्रभुको हातमा राख्छौँ। परिवारभित्र हामी आशिष कुरा बोल्दछौँ, सबैसँग मिलेर बसेर खाने, यिनीहरूद्वारा नै आशिष हुने, यिनीहरूद्वारा नै सबै कुरामा सहमत भएर अघि बढ्ने छोराछोरी तुल्याउनुहोस्। धन्यवाद। परिवारमा यिनीहरू जीवनबाट परमेश्वरको महिमा भएको छ। कुनै पनि कुरामा अमेलता अनेकता नहोस्। ख्रीष्टको राज्य बसाल्ने छोराछोरीमा प्रेम उत्पन्न गर्नुहोस्, डर भय उत्पन्न गर्नुहोस्। यिनीहरूको जीवनबाट परमेश्वरको महिमा होस् र परिवारमा धेरै कुरामा आशिष फलेको होस्। धन्यवाद। सबै थोकमाथि आशिष माग्छौँ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा धन्यवाद दिदै आशिष सम्पन्नता खोलिदिन्छौँ येशू ख्रीष्टको नाउँमा। हाम्रो स्वर्गीय पिता, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा होस्। हाम्रो दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रा अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गर्छौँ। हामीलाई परीक्षण नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा। आमेन। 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 जय मसीह। ल, आशीष।